यी 10 परिवर्तनहरू आफूले आफूमा लिएर आउनुहोस्। यदि तपाईँ एन्जाइटीलाई चाहिँ पुरै तरिकाले ठिक पार्न चाहनुहुन्छ भने सर्वप्रथम त रेगुलर एक्सर्साइज, ब्यालेन्स डाइट र स्लिप सेड्युल, यसमा कहिले पनि कम्प्रोमाइज नगर्नुहोस्। मेडिटेसन, माइन्डफुलनेस जस्ता कुराहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। तपाईँले कुनै पनि समस्या आइपर्यो, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यसका टेक्निक्सहरू तपाईँलाई थाहा हुनुपर्छ। त्यस्तै दैनिक जीवनमा आउने उतार चढाव अथवा स्ट्रेसलाई चाहिँ तपाईँले सही तरिकाले ह्यान्डल गर्न सक्नुपर्छ। तपाईँको व्यक्तित्वमा कुनै समस्या छ भने त्यसलाई थेरापीको माध्यमबाट त्यसमा तपाईँले सुधार ल्याउन पर्ने हुन्छ। तपाईँ सधैँ लागु पदार्थबाट सधैँ टाढा बस्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो सोसल कनेक्सनलाई एकदम स्ट्रङ बनाइराख्ने, प्रकृतिमा तपाईँ रमाउने, आफ्नो मनमा भएका कुराहरू गुम्स्याएर नराख्ने, त्यसलाई एउटा नजिकको मान्छेसँग सेयर गर्ने र आफ्नो यो सोसल मिडियालाई सही तरिकाले व्यवस्थित तरिकाले चलाउने गर्नुभयो। तपाईँले थेरापी अथवा औषधिको माध्यमबाट चाहिँ एन्जाइटीका लक्षणहरू नियन्त्रणमा लिएर आएर यी मैले भनेका 10 परिवर्तनहरू पनि आफूले आफूमा लिएर आउनुभयो भने तपाईँको एन्जाइटी कम्प्लिटली नै ठिक हुने सम्भावना बढेर जान्छ।